पवित्र आत्मा परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी होसन्ना चढाउँछौँ पवित्र आत्मा। तपाईँको स्तुति गर्छौँ येशू पवित्र आत्मा परमेश्वर। तपाईँलाई हामी महिमित, हामी तुल्याउँदछौँ पवित्र आत्मा। ओ येशू, तपाईँ जस्तो कोही छैन। प्रभु, ब्रह्माण्डलाई सृष्टि गर्ने तपाईँ मात्र सिद्ध पवित्र हुनुहुन्छ।
अहिले युथको सेवामा बस्नु पाएँ, धेरै म खुसी छु। र युथहरूसँगै हाम्रो पास्टर आमा पनि हुनुहुन्छ। अघिको सेवामा उहाँ आउनु सक्नु भएन। हाम्रो छोरी टिटु गुरुआमा हाम्रो माझमा, उहाँहरूलाई पनि म स्वागत जनाउँछु सबै युथहरूलाई। र मैले अघि नै भने, म पवित्र आत्माको विषयमा बोल्छु। किन पवित्र आत्माको विषयमा बोल्छु भन्दाखेरि मैले सेवकाई गरेर यहाँ आइपुगेँ, पवित्र आत्माले मलाई यहाँ उठाउनु भएको हो। ठुलो ठुलो बाइबल स्कुल गरेर, ठुलो ठुलो ट्रेनिङ गरेर म यहाँ आएको होइन, तर पवित्र आत्माले मलाई तल ग्राउन्डबाट उठाएर मलाई यहाँ ल्याउनु भएको। त्यसकारण म पवित्र आत्मालाई एकदमै कदर गर्छु, यो अभिषेकलाई हर समय कदर गर्छु। अनि पवित्र आत्माले नै मलाई उहाँ मसँग बोल्नु भएर सेवकाईमा म निस्केँ। अनि सेवकाईमा निस्किँदाखेरि पवित्र आत्माले मलाई अगुवाई गरेर म यहाँसम्म आएको। त्यसले गर्दा एकदमै पवित्र आत्मा चाहिँ म कहिले पनि एकदमै छोड्दिनँ, किनभने अहिले मैले मेरो छोराहरू पनि सेवकाई तल सिलिगुडी गर्दैछ, उनीहरू पनि पवित्र आत्माले नै उठाएको। किनभने जब पवित्र आत्माले म भरपुर भएँ, आशिषित भएँ, एकदमै त्यो उत्तेजना जोसहरू मसँग थियो। अनि मेरो छोराछोरीलाई घरमा प्रत्येकलाई प्रार्थना गर्दै, घुँडा टेकाउँदै, प्रार्थना गर्दै, घुँडा टेकाउँदै, पवित्र आत्माको भरपुर गर्दै मैले मेरो छोराछोरीलाई निकालेको सेवकाईमा। पवित्र आत्माले जब अभिषेक गरिसकेपछि त पवित्र आत्माले नै निकालिहाल्नु हुँदो रहेछ नि त। अनि मैले भन्दैछु, म बाइबल स्कुल पढेर, ठुलो ठुलो ट्रेनिङ गरेर म सेवकाईमा निस्केको होइन। त्यसकारण हर समय मेरो सेवा पवित्र आत्माको विषयमा हुन्छ। अनि अहिलेको जवान जवानीलाई पवित्र आत्माको एकदमै खाँचो छ। हाम्रो जवान जवानी जब यहाँ यी सबैजना जवान जवानी यहाँ बस्दैन सिटोङमा, बाहिर गएका, तर त्यो शक्ति र अभिषेक लिएर जाउन्, मेरो यही प्रार्थना छ, मेरो सल्लाह पनि यही छ। त्यसले गर्दा पवित्र आत्मा चाहिँ महान हुनुहुन्छ। र अहिले म एउटा पद पढ्न लगाउँछु, त्यो प्रेरितको 1:8। अर्को पनि पढिदिउँ, प्रेरितको किताब 1:5 पद।
किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ।
प्रेरितको 2 को, प्रेरित 2 अध्याय विषयमा जब हामी कुरा गर्दाखेरि पवित्र आत्माको अभिषेक जब पाउँछ, अन्य भाषा पाउने कुरा बाइबलमा लेखेको छ। यो चाहिँ प्रुफ हो। मैले अहिले यो प्रुफ मैले यो पदहरू तपाईँलाई पढाएको हो, पढ्न लगाएको हो। त्यसले गर्दाखेरि पवित्र आत्माको विषयमा एकदमै म तृषित थिएँ। आजभन्दा कहिले भनेदेखि 90 साल आउनुभन्दा अगाडि, त्यसको अगाडि, त्यहाँदेखि 90 सालमा त म पवित्र आत्माले भरपुर भएको हो। त्योभन्दा अगाडि यति साह्रो मलाई जलन हुन्थ्यो, यस्तो खालको जलन हुन्थ्यो, मैले पवित्र आत्मा चाहिँ कहाँबाट पाउने? थुप्रै सेवकाईतिर म कुदेँ, गएँ। कोही बेला मेरो जुत्ता हुँदैन थियो, कसैलाई जुत्ता माग्थेँ, कोही बेला मेरो सर्ट हुँदैन थियो, सर्ट माग्थेँ। त्यो बेलाको बस्तीको स्थिति त्यस्तो खालको थियो। तर जलनले चाहिँ रोक्दैन रहेछ नि त। त्यो जो झिल छ नि, त्यो झिलले चाहिँ रोक्दैन रहेछ। मलाई यति साह्रो झिल हुन्थ्यो सिटोङ मण्डलीमा। म एकजना माथि लेकमा थिएँ, यति साह्रो मलाई झिल हुन्थ्यो। मलाई थाहा थियो, जब पवित्र आत्माको भरपुरी मण्डलीमा बसेँ, मण्डलीमा ठुलो जागृति आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। ऊ बेलाको समयमा तपाईँलाई थाहा छ कि छैन, हाम्रो अहिले यहाँ छैन बुजुर्गहरू, जयमसीको आदान प्रदान पनि हुँदैन थियो। जयमसी त के हो के हो, हुँदैन थियो। त्यस्तो मण्डलीमा हामी हुर्केका हौँ। जयमसीको आदान प्रदान हुँदैन थियो। अनि वचन सुन्यो गयो, आयो गयो, उठबस गर्यो, के के बर्थडे सोध्यो, के के मनायो। त्यस्तै अवस्थामा हाम्रो सेवकाई चर्चहरू बितिराखेको हो। यो अवस्थामा चाहिँ मैले यति साह्रो झन् कतिवटा पेन्टिकोस्टल चर्चहरूमा चाहिँ म त त्यहाँ जानैपर्छ, मलाई पवित्र आत्माको भरपुर कसैले हात राखेर मलाई अभिषेक गर्छ भन्ने मेरो ठुलो इच्छा हुन्थ्यो। तर कहीँ पनि नहुँदा म निराश भएर फर्किन्थेँ।
तर पनि निराश भएर घरमा फर्किन्थेँ, फेरि प्रार्थना गर्नु मन पऱ्यो, त्यो जलनमा फेरि कहाँ सेवकाई म जान्थेँ। त्यस्ता अवस्थामा म पवित्र आत्माको सेवकाईको लागि खोजी गर्ने मान्छे हो सिटोङमा सबभन्दा पहिला। त्यति बेला म जवान नै थिएँ भनौँ, त्यस्तो इच्छा र चाहना हुन्थ्यो। बाइबलमा मैले कति नै खोजे गर्दा पनि म पाउँदैन यस्तो जब पवित्र आत्माले भरपुर भएपछि म त्यो बाइबलको अचम्म अचम्मको कुरा मैले देखेको त्यो प्रकाशमा। 1990 साल अक्टोबरको 10 तारिकको साँझ, कहिले बिर्सिँदिनँ म यो साँझ, प्रभुले मसँग बोल्नुभएको साँझ। 19 अक्टोबर 90 अक्टोबरको साँझ, अहिले होइन, कतिजना त जन्मेको पनि थिएन, जन्मेको थियो थिएन होला, हाम्रो पास्टर आमा पनि जन्मेको थिएन होला। 90 साल भनेको म त बुढो भयो नि, 90 सालको मान्छे म त, 90 सालको मुत्ताको मान्छे, सरदरको छेउछाउ आउनु आँटेको मान्छे। तर मलाई भित्र जिल छ, किन? त्यो पवित्र आत्माले मलाई जिल दिनुभएको छ, अनि म कहिले थाक्दिनँ। त्यति बेला जब मेरो भरपुर चाहिँ मेरो घरको सानो सिटिङ रुममा भएको, मैले कहाँ कहाँ डुलेर खोजेको, तर जब समय आयो, समय हुँदो रहेछ। उपदेशकको किताबले भनेअनुसार 3 अध्यायले भने सबै कुरोको समय हुँदो रहेछ। समय आयो जब पवित्र आत्माले म भरपुर भएँ, अनि प्रभु नै पवित्र आत्मा मसँग बोल्नुभयो, अब तिमी चाहिँ सेवकाईमा निस्किनुपर्छ भनेर। यति बिघ्न रुएँ, त्यो रुवाई चाहिँ मेरो 4 घन्टा त्यो ए बित्थामा मन दुखाएर यति साह्रो म रुएँ, यति साह्रो मेरो मन दुख्यो। पवित्र आत्मा भरपुर भइसकेपछि मैले गरेको अधर्म, मैले गरेको भुल, मैले गरेको त्रुटिहरू यति बिघ्न देख्न लागेँ, अनि म रुन लागेँ। किराहरू क्या पल्टिन्छ नि घाममा, यस्तो घामले त्यो पोलेर पल्टिन्छ नि, त्यस्तै म लडीबडी गरेर म रोएको। मेरो घरको सबैजना छक्कै पऱ्यो, के भयो आपालाई त, मेरो श्रीमानले त के भयो। भोलि पर्सि त्यही उसमा मैले मेरो जाँडलाई पनि ल्याएर प्रार्थना गरेँ, मेरो छोराछोरी सबैलाई प्रार्थना गरेँ, सबैजना भरपुर भयो, उनीहरू पनि एकदमै उत्साहित हुन थाल्यो। त्यसै कारण त्यो अनुभव मलाई छ, हाम्रो सिटोङको जवान जवानी एकदमै भरपुर भएर त्यो कुरामा लागि पर्न चाहिँ एकदमै महान कुरा हो, आशिषको कुरा। जब म सेवामा निस्केपछि मलाई एकदमै सपोर्ट गर्ने चाहिँ हाम्रो एल्डर दानियल तल बेपन हो। एकदमै हामीको एकदमै आत्मामा मिल्ने। म जहाँ सेवकाई गएँ मेरो पछि हामी दुईजनासँगै जान्थ्यौँ। मेरो ब्याकमा प्रार्थना गर्ने चाहिँ उहाँ हुन्थ्यो। यति राम्रो अगमबानी बोल्नुहुन्थ्यो उहाँले। उसको प्रार्थनाको शब्दहरू मलाई मेरो आँखामा आँसु आउँथ्यो। उहाँले प्रार्थना गर्दा मलाई तिमी चाहिँ बोल, म चाहिँ तिम्रो पछाडि प्रार्थना गर्ने भन्थ्यो। यस्तो राम्रो अगमबानी गर्ने। अनि हामी दुई जहाँ जहाँ जान्थ्यौँ हामी दुईजना जान्थ्यौँ। त्यसपछिबाट फेरि पनि हाम्रो डेभिड अहिले पास्टर, हामी दुई कस्तो प्रकारले सेवकाई जान्थ्यौँ थाहा छ। त्यति बेला गाडीको बाटो थिएन, एकदमै यो त सबै गाडीको बाटो थियो, गोटेटोहरू मात्रै थियो। हामी दुई टुक्रा टुक्रा पानी खास परेर हेबरसेक थोत्रै हेबरसेक बोकेर, त्यहाँ लुगाफाटा चप्लीहरू बोकेर, जुत्ता लाबरको जुत्ता लगाएर सेवकाई टाढो गएको, नजिक होइन, सिक्किम नेपालतिर गएको प्लास्टिकहरू। त्यस्तो पवित्र आत्माले त्यस्तो झिल पवित्र आत्माले उत्साह दिँदो रहेछ। म कहिले पनि भुल्दिनँ। अनि यो वचनको कुराहरू मैले अघि प्रेरितको 1:8 फेरि पढ्नु त नानी बहिनी पढौँ।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ,
तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा,
तिमीहरू यरूशलेममा र सामरियामा
सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही।
र सामरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही हुन्छ। हालेलुया। आज गवाही, हामीलाई गवाही प्रभुले खोज्नुहुन्छ। अनि गवाही बन्नु चाहिँ पवित्र आत्माको महान शक्तिले मात्रै हामी नभए भाग्छौँ, लुक्छौँ। हामीसँग शक्ति त छैन, लाज लाग्थ्यो। त्यति बेला भने नि हामीले कहिले पनि यसरी प्रार्थना गर्न सक्दैन थियौँ। गुरुबाबुले प्रार्थना गर्नुहुन्थ्यो, बा कतै हामीलाई पनि प्रार्थना गर्नु दिन्छ कि भनेर त्यो खम्बाको पछाडि लुकेको हुन्छौँ धेरैचोटि, प्रार्थना दिन्छ भनेर। अहिले त यस्तो खालको आत्माले हामीलाई अगुवाई गर्छ, हात उठाएर प्रार्थना गर्छौँ, पवित्र आत्माको आउने भाषामा हामी प्रार्थना गरिराखेका छौँ। मलाई लाग्छ आउने दिनमा हाम्रो भाइ बहिनी बहिनीहरू चाहिँ विशेष अगमबानीमा आउने कुरा चाहिँ प्रभुले मलाई देखाउनु भएको हो। तयारी हुनुहोला मण्डलीको सुधारको लागि। एकदमै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो। हामी एकदमै प्रार्थना गरौँ। प्रभुले यो प्रार्थनामा तपाईँ र मलाई साथ हुन त मैले सम्झिन्थेँ नि, प्रार्थना चाहिँ एउटा वरदान हो भनेर। तर मेरो छोराले मलाई भन्यो, आपा प्रार्थना चाहिँ वरदान होइन है, यो चाहिँ आज्ञा हो भन्यो। सँगै भए मैले धेरै आमालाई लामो लामो प्रार्थना गर्दा आमाहरूलाई प्रार्थनाको वरदान रहेछ नि हौ भन्थेँ क्या। तर खासमा प्रार्थना चाहिँ वरदान होइन, आज्ञा रहेछ। जब आज्ञा, यो आज्ञालाई पनि जिम्मेवारीको साथमा जब प्रार्थना गर्छ नि, माथि पुग्दो रहेछ प्रार्थनाले। अहिले हाम्रो आमाहरू हेर्नुहोस् त, कतिको प्रार्थना चाहिँ गर्छ, आमामामा उनीहरूको प्रार्थना रोकिँदैन, यति साह्रो प्रार्थना। यो वरदान होइन तर आज्ञा रहेछ त। त्यो मेरो छोराले त्यो भन्दै त्यसको भिडियो मैले हेर्दै थिएँ। एकजना मान्छेले भने अरे, तपाईँ प्रार्थना गरेर के पाउनुभयो भनेर, के पाउनुभयो? यो मान्छेले भने, मैले प्रार्थना गरेर केही पनि पाइनँ, गुमाए पो भनेर। छक्कै पऱ्यो, अरे प्रार्थना गर्दा त पाउँछ, तपाईँले चाहिँ कसरी गुमाउनु भने? होइन, तिन चारवटा कुरा मेरो जीवनमा थियो, गुमाएँ। के थियो भनेर, ममा एकदमै डरलाग्दो रिस थियो, गुमाएँ। ममा एकदम हट्टीपना थियो, गुमाएँ। मसँग एकदमै गनगन गर्ने मसँग भित्र थियो, गुमाएँ। कसैसँग झगडा गर्ने मसँग थियो, त्यो गुमाएँ। कस्तो मजाको कुरा नि, जब प्रार्थना गर्दै गएपछि प्रभुसँग हामीसँग त्यो सबै जाँदो रहेछ नि, अनि प्रभुको गवाई बन्दै जाँदो रहेछ त। हालेलुया। आज यो हामीले गुमाउनुपर्छ। त्यति बेला गुम्छ जब पवित्र आत्माको अभिषेकमा तपाईँहरूमा घन्टौँ प्रार्थना गर्छौँ नि, आत्मामा घन्टौँ प्रार्थना। हामीले त अहिलेको त प्रार्थना तपाईँले मैले गरेँ भने नेपालीबाट 5 मिनटमै सकिहाल्छ, सक्दैन? इन्डियादेखि बाहिर देश पनि घुमेर कोरोना पनि सकेर बसिरहेको हुन्छ। तर आत्मामा तपाईँहरू प्रार्थना घन्टौँ, तपाईँ दिनभरि प्रार्थना गर्दा तपाईँको प्रार्थना छ, त्यो प्रार्थनाले कति ठुलो काम भइराखेको हुन्छ, अनि त्यो कुराहरू गुम्दै जान्छ। हालेलुया। त्यस्तो कुराहरू गुमाउनको लागि तपाईँहरू म प्रार्थनामा बस्नुपर्छ, अभिषेक, प्रभुको अभिषेक लिनुपर्छ। मेरो भाइ बहिनी जवान छोरी सिटौँ बस्दैनौ तिमीहरू, तपाईँहरू त बाहिरतिर तपाईँहरू जान्छौ, जाँदाखेरि त्यो अभिषेक लिएर जानुपर्छ। हालेलुया। तपाईँलाई केहीको डर हुँदैन, तपाईँ पृथ्वीको अन्तसम्म गवाई बन्छ अनि प्रभुको महिमा हुन्छ। हालेलुया। यस्तो मजाको कुरा छ, अद्भुत छ नि वचनमा। मैले त अद्भुत कुराहरू देखेँ। वचन बोल्न लागि मलाई त डर लाग्थ्यो, मलाई सेवा दियो बासम कति दिइहाल्छ कि, दिइहाल्यो भने दिएको समय दिन घरसँगै कामेर आउँदा पनि कामेरै, त्यति बेलाको प्यान्ट यत्रो बेलबटम हुन्थ्यो, यो बेलबटम प्यान्ट तल हल्लेर अचम्मै हुन्थ्यो नि। परमेश्वरको वचन चाहिँ शक्तिशाली वचन हो नि त, सत्य कुरा हो नि त। सत्य कुरा बोल्नु कति साह्रो पर्छ भन्नुहोस् त। अघि दिनभरि थोत्रै कुरा बोलिरहेको थियो, फेरि सत्य कुरा बोल्दा कस्तो हुन्छ? आज थोत्रै मुखले सत्य कुरा बोल्नु सक्दैन नि त, काम छ। ठिक हो? मैले चाहिँ अनुभव गरेको कुरा है। जब पवित्र आत्माले तपाईँ र मलाई त्यो स्तरमा ल्याउँनुहुन्छ नि, हाम्रो सबै त्यो कुरा गुमेको हुन्छ, सबै गुमाइ पठाएको हुन्छ, सत्य कुरा चाहिँ हामी लिएको हुन्छ। हालेलुया। अनि बोल्नका लागि परमेश्वरले वचनको प्रकाश हेर्नुहोस् त, कोरिन्थीको किताब 2 अध्याय अलिक छोट्याउँ भनेको थियो, लामो लामो पो हुन्छ कि हौ, छोट्याउने नै कोसिस गर्छु। मैले पढ्दैछु पहिला कोरिन्थी 2 अध्याय 10 दिन उता, कसैले पढिदिनुहोस् त 12 पदसम्म।
तर परमेश्वरले हाम्रो निम्ति आत्माद्वारा भएको छ। किनभने आत्माले सबै कुरा परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी खोज्नुहुन्छ। किनकि आत्मामा भएका आत्माले बाहेक मानिसहरूमध्ये कसले मानिसका कुरा विचार्दछ र? यसैले परमेश्वरको कुराहरू।
परमेश्वरबाट आत्मा पाएका छौँ।
आमेन, हालेलुया। आज हामीले कसको आत्मा पाएका छौँ? परमेश्वरको आत्मा, त्यो अभिषेकको आत्मा, जुन आत्माले चाहिँ परमेश्वरको वचनको गहिरो गएर पनि खोजेर कुराहरू खोजेर निकाल्नु हुँदो रहेछ नि त। मेरो ज्ञानको कुरा, ज्ञान बुद्धिले यो वचनको प्रकाश ल्याउन सक्दैन। सक्छ? तपाईँले जत्तिको बुद्धि लाउनुहोस्, जत्तिकै तपाईँ बरबराउनुहोस्, तर वचनको प्रकाश ल्याउन गाह्रो छ। ल्याउँछ होला कसैले। अहिलेको समयमा त ल्यापटप छ, अहिलेको समयमा ठुल्ठुलो किताब छ, तानतुन गरेर पनि ल्याउन सक्छ होला, तर गहिरो कुरा चाहिँ पवित्र आत्माले खोजिदिनुहुन्छ। हालेलुया। सजिलो तरिका तपाईँलाई भने। त्यसकारण हामी अभिषेकमा, एकदम पवित्र आत्माको अभिषेकमा, अनि त्योबाट भिन्न चाहिँ तपाईँ र मलाई कति भयङ्कर हो। अझ आत्माको वरदानको त कुरा म गर्दिनँ अहिले, 12वटा अझै त्यो कसरी चलाउनु पर्ने। मेरो त योसँग एकदमै मलाई त मनपर्छ, किन यो वरदानसँग म धेरै खेलेको छु। अन्य भाषा कसरी अर्थ लाउने, कसरी लिङ्क गर्ने, कसरी अगमबाणी बोल्ने, ज्ञानको वरदान कसरी चाल्नु, यो त जब पवित्र आत्माको अभिषेक आएपछि प्रभुले चलाउनु भएको दान वरदान प्रभुले चलाउनुको लागि दिनुहुन्छ। हाम्रो जवानहरूले यो काम गर्नुपर्छ। अब यो त आखिरी अन्तिम दिनहरू भन्छ 14। अहिले संसारभरि म चाहिँ भन्छु यसलाई चाहिँ महामारी हो, कोरोना यो महामारी हो, विश्वभरि हल्लाइरहेको छ विश्वलाई, यो चाहिँ महामारी हो। महामारी पछि चाहिँ अनिकाल हो, बुझ्नुभयो नि? महामारीभरि यसको पछाडि चाहिँ अनिकाल हो। तर हामी कतिको तयारी भएर बस्ने? पवित्र आत्मा अभिषेकले नै तपाईँ र मलाई, पवित्र आत्माले तपाईँलाई तयारी गराउनु। हालेलुया। हामीसँग त्यो ज्ञान बुद्धि छैन, बल बुद्धि छैन, तर एउटै शक्तिशाली महान हुन चाहिँ उहाँ चाहिँ पवित्र आत्माको अभिषेक हो। त्यो दिनसम्म तपाईँ र मलाई स्थिर राख्ने पवित्र आत्मा हो। पवित्र आत्माले सबै कुरामा सहनको लागि पनि पवित्र आत्मा छ। एकजना रोमन क्याथोलिकको जवान व्यक्ति अरे, उसको नाम चाहिँ हेनरी सुसु भन्दो रहेछ। ऊ चाहिँ पवित्र आत्माले भर, हामी धेरैचोटि रोमन क्याथोलिकमा शिक्षा छैन भन्छौँ नि, होइन? त्यहाँ त शिक्षा छैन, उनी केमा केही छैन भनेर भनिरहेको। तर यो हेनरी सुसु भन्ने चाहिँ क्याथोलिकै रहेछ, तर ऊ चाहिँ भरपुरीले भरेको रहेछ। अनि ऊ चाहिँ सानो एउटा कोलोनीमा, 10-15 घरको बिचको एउटा कोलोनीमा उसको घर रहेछ। उसको नाम चाहिँ हेनरी सुसु। अनि सेवा जान्थ्यो आरसीको, तर सबैजना ऊदेखि अलिकति अप्ठ्यारो मान्थ्यो, किन एकदमै ऊ कम्ती बोल्ने, एकदमै प्रभुको सेवाको भक्ति, बाइबल बोकेर सेवा जाने आउने, सधैँ नै ओदर। अनि एक दिन यस्तो भयो, एकजना ठिटी, तरुनी ठिटी कराउँदै आयो अरे, कराउँदै, ए यहाँ हेनरी सुसु कहाँ छ, कहाँ छ हेनरी सुसु, यो केटा कहाँ छ? यो केटा पर घरमा रहेछ। सबले हेऱ्यो, अरे खिर्कीबाट हेऱ्यो, कोही ढोका खोलेर हेऱ्यो, छक्कै पऱ्यो, ला यो मजेत्रोमा बोकिरहेको छ केही चिज, ला तेरो पापको फल। छक्कै पऱ्यो यो मान्छे त, छक्कै पऱ्यो, अरे बाफ्रे, हामीले यस्तो मानेको छ, सबैले ओठ लेप्राएर हो, आमा हाम्रो छेउमा पो यो सिधा भएको रहेछ। अन्त त्यहाँदेखि उता त सानो नानी हेनरी सुसुकोमा छ। हेनरी सुसु आउँदै गरेपछि कसैले दैलो बन्द, ढोका बन्द गर्थ्यो अरे, कोहीले ग्राममा खिर्की थुन्थ्यो अरे। यो चाहिँ एकदम डरलाग्दो खत्तम केटा हो। त्यस्तो भयो नि, सबै आयो। त्यो हेनरी सुसुले कहाँबाट त्यो नानीलाई दुध ल्यायो होला, कहाँबाट लिटो ल्यायो होला। धेरै वर्ष भयो, 14 वर्ष यो केटा पुग्यो, जवान छोरा रहेछ, कलेज पनि सिद्धियो। त्यति बेला एउटा सेतै फुलेको केटी आए, हेनरी सुसु कहाँ छ? यो हेनरी सुसुलाई त के गर्थ्यो भने त्यहाँको मान्छेले नि खुट्टामा त्यो जर्मन जस्तो जग्गामा नि एकदमै घिनलाग्दो मान्छेलाई चाहिँ जुत्तामा थुक्थ्यो अरे, जुत्तामा थुक्थ्यो अरे, थुइया गरेर, यो चाहिँ एकदमै तल निचको मान्छे भनेर। अनि त्यति बेला 14 वर्षको नानी उमेर भएपछि हेनरी सुसुको दायाले त्यो केटी सेतै केस फुलेको रहेछ अरे। अनि सबले हेऱ्यो, अरे फेरि के भन्नु आयो केटी त, त्यो उहिलेको केटी 14 वर्षको गलाममै हेनरी सुसुको खुट्टामा लड्यो अरे। यति साह्रो माफ मागेर त्यो सरी भन्यो अरे, मैले ठुलो तपाईँलाई आरोप लगाएँ, यति विघ्न मैले तपाईँलाई आरोप लगाएँ, लाग्यो भन्नुहोस् त? हजुर, 14 वर्ष। आज हामी त अहिले भने भोलि मुख जडो गर्नु पुग्छौँ। पवित्र आत्मा त्यस्तो दिँदैन। केही भन्नु भोलि नै त्यहाँ पुग्छौँ हामी। मुखजोर गर्नै पर्छ, हुँदैन नि, अब राइटमा त फाइट गर्नै पर्छ। हुन्छ, त्यस्तो मान्छे स्वर्ग जाँदैन। प्रभु त्यस्तो हुनुहुन्थेन। त्यो चाहिँ पवित्र आत्माको अभिषेकले तपाईँलाई मलाई त्यहाँ पुऱ्याउँछ। हालेलुया। हामी सहन गर्ने व्यक्तिहरू हौँ। पवित्र आत्माले तपाईँलाई मलाई सहन पनि सिकाउँछ। यो हेनरी सुसु मान्छे, जवान व्यक्ति, सेवा हुँदैन नि, डिएनए टेस्ट गर्नुपर्छ, पुलिसलाई म उयो गर्छु, रिपोर्ट गर्छु, सबै कुरा गर्थ्यो होला नि यो मान्छेले, तर गरेन, सह्यो। तर 14 वर्षमा रिपोर्ट आयो, सबैले जान्यो हेनरी सुसु चाहिँ साँच्चै नै यस्तो हुनुपर्छ भने हेनरी सुसुको आइ भयो त्यहाँ। त्यति बेलासम्म हेनरी सुसुलाई जुत्तामा थुक्थ्यो, ऊ आउँदा दैलो बन्द गर्थ्यो, खिड्की बन्द गर्थ्यो। जब यो केटी आयो, सरी भन्यो, सबैको सामु भुल गरेर माफ माग्यो, हेनरी सुसुको खुट्टामा आएर ढोक्यो। त्यही दिन त हेनरी सुसु माथि पुग्यो नि। आज प्रभुले तपाईँहरूलाई माथि पुग्नुको लागि चाहिँ तल झरेको हुनुपर्छ। माथि हामी सेवा माथि गर्छौँ भन्दैछौँ भने तल झरेको हुनुपर्छ। प्रियहरू, माथिबाट गरेर सेवा मिल्दैन। त्यसकारण हरेक जवान जवानले पवित्र आत्माको अभिषेक लिनु चाहिँ अत्यन्तै खाँचो छ। पवित्र आत्माको अन्य भाषा, पवित्र आत्माको अभिषेकमा हर समय तपाईँ हिँड्नुहोस्। यो चाहिँ लिनुपर्छ तपाईँहरूले। बाइबलको कुरा हो, मैले अघि नै भने, पवित्र आत्मा 1:8 जब शक्ति पाउँछ, पवित्र आत्मा भरपूर शक्ति पाउँछ, अन्य भाषा बोलाइ हुन्छ। यहाँ माथि 1मा पनि पवित्र आत्माको कुरा लेखियो। गलातीको किताब अब एउटा पदबाट धेरै थियो, म एकदमै यो सेवालाई अन्त गर्छु, पछिबाट तपाईँहरूसँग कुरा गर्छु, हाम्रो जवान जान्छ। गलातीको किताब अलिकति आउन 5:16 पद म पढ्दैछु। तर म भन्दछु, आत्माको भरमा हिँड र तिमीले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन। शरीरमा थुप्रै हाम्रो लालसा हुन्छ नि, इच्छा हुन्छ नि, छ कि छैन भन्नुहोस् त? जवान जवानले त्यस्तो इच्छा हुन्छ, हाम्रो वृद्धहरूलाई त हुन्छ भनेदेखि जवान जवानलाई कस्तो हुन्छ? तर बाइबलले तर माथि नै लेखिदिएको छ, 16 पदको माथिल्लो पदमा, तर आत्माको भरपुरमा, तर म भन्दछु आत्माको भरपुरमा हिँड र तिमीहरूले शरीरको लालसा कुरा कुनै किसिमले पुरा गर्नु पर्दैन, आत्माको भरमा। हालेलुया। बाइबलले तपाईँलाई मलाई आत्माको भरमा हिँड्नु सिकाउँछ। जब आत्माको भरमा हिँडिसकेपछि त्यो तल्लो पद काम लाग्दैन, त्यो लालसाहरू नि हाम्रो दिन दूर भइहाल्छ, अभिलाषित कुराहरू दूर भइहाल्छ, किनभने हामी आत्माको भरमा हिँडेको छौँ। हालेलुया। हाम्रो जवान जवानलाई यी कुराहरू एकदमै निड छ। यो दिनमा खाँचो छ। संसारको अवस्था हेर्दै हुनुहुन्छ नि, अनि कुन प्रकारले वृद्धि हुँदैछ, कुन प्रकारले अघि बढ्दैछ। लु भन्नुहोस्, यस्तो भित्र तपाईँ र म छौँ। मैले अस्ति नै पहिला पनि भने, यो दुनियाँमा दुईवटा राज्य छ। एउटा राज्य स्वर्गको राज्य हो, एउटा राज्य संसारको राज्य हो। संसारको राज्य चाहिँ अन्धकारको राज्य भने स्वर्गको राज्य चाहिँ ज्योतिको राज्य हो। अनि हामी चाहिँ ज्योतिभित्र पसेको, ज्योतिभित्र पसेकोमा चाहिँ पवित्र आत्माको अभिषेकले ठुल्ठुलो काम गर्नलाई तपाईँ र मलाई अगुवाई गर्छ। आमेन। यही कुरा र म धेरै लामो बोल्दिनँ, मेरो सेवा म यहीँ अन्त गर्छु। पछिको दिनमा यसलाई अझै पुरा गर्दै मैले मौका पाएँ भने